भएको कस्टमरको सेन्सिटिभ युजर डाटाहरू चाहिँ लिक भयो, अरू कसैले आफ्नो हातमा पार्यो। र अब त्यसमा चाहिँ 50,000 युजर रेकर्ड्सहरू चाहिँ लिक भएको थियो। 50,000 युजर रेकर्ड्समा के के पऱ्यो त भन्दा युजरहरूको नाम, एड्रेस, फोन नम्बर र इमेल एड्रेसहरू पऱ्यो। र पछि जसले अट्याक गरेको उसले चाहिँ ट्विटरमा गएर चाहिँ ल as you can see that त्यो ट्विट उसले गर्यो र उसले चाहिँ अब आफ्नो ट्विट गरेर मैले नै गरेको हो भनेर उसले एक्सेप्ट पनि गरेको हो। That's a way of claiming it. अनि उसले चाहिँ के भनेको छ भन्दा यो चाहिँ 50,000 युजरको डिटेल मात्र डम्प गरेको हुन चाहिँ उसले एक्सेस चाहिँ 150K मान्छेको चाहिँ एक्चुअली पाएको छ भनेको छ, but that's not proved anywhere. अब डाटा ब्रिचको केस चाहिँ भएको यति थियो, तर कुनै पनि डाटा ब्रिच भएपछि त्यसलाई कसरी रेस्पोन्स गर्ने, रेस्पोन्स एन्ड मिटिगेसन भनेर स्टेप हुन्छ। त्यसमा फुडमान्डुले चाहिँ अब कसरी चाहिँ उनीहरूले त्यो स्टेप लिएको थियो त भन्दा फर्स्टमा उनीहरूको इन्सिडेन्ट रेस्पोन्स प्लानको फर्स्ट स्टेप इमिडिएट एक्सनमा भनेको चाहिँ उनीहरूले त्यो भल्नरेबिलिटीलाई चाहिँ प्याच गरिहाल्यो। त्यस पछाडि सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोमा चाहिँ इन्भेस्टिगेसनको लागि भनेर रिपोर्ट गरिदिएको थियो। र नेक्स्ट थिङ भनेको ड्यामेज कन्ट्रोल। उनीहरूको ड्यामेज हुनु त भइसक्यो, अब केही कन्ट्रोल गर्न सकिन्छ भने त्यसलाई कन्ट्रोल गर्नु पर्यो। त्यसको लागि चाहिँ उनीहरूले अब गर्न चाहिँ केही सकेको थिएन, मात्र they apologize to their users अनि they ask they just reassured कि it's all right भनेर। र अर्को भनेको भल्नरेबिलिटी आइडेन्टिफिकेसन। अब कुन भल्नरेबिलिटीलाई एक्सप्लोइट गरेर चाहिँ अट्याकरले एक्सेस पाएको थियो त भन्दा अट्याकरले चाहिँ SSRF भन्ने भल्नरेबिलिटीलाई चाहिँ स्पेसिफिकली चाहिँ टार्गेट गरेको थियो। SSRF as in server side request forgery. अनि यसले चाहिँ के गर्छ भन्दाखेरि एसएसआरएफले चाहिँ कुनै पनि सर्भरलाई चाहिँ अनइन्टेन्डेड रिक्वेस्टहरू पठाउन चाहिँ पठाइदिन्छ। कसरी भन्दा ट्रिक गरेर चाहिँ। So you can consider application भनेको ऊ हो भने हाम्रो यो भल्नरेबिलिटी एक्सप्लोइट गर्ने SSRF भनेको चाहिँ it's like a manipulator which एकदम कनिङ खालको। अनि अब यसको कन्सिक्वेन्सेस के निक्ल्यो? मिस्टर मगर जसले यसको चाहिँ अट्याक गरेको थियो, his real name was Dinesh Tiwari. अनि यो सिआइबीले इन्भेस्टिगेसन टिम एउटा सुरु गर्यो, ह्याकर्स हन्ट भनेर एउटा प्रोग्राम उनीहरूले लन्च गरेको थियो, जसमा यस ह्याकिङको main attacker Dinesh Tiwari, 19 year old individual, उसले चाहिँ ह्याक गरेको उसलाई समात्यो, उसलाई अरेस्ट गर्यो। र you can see the पिक्चरमा त्यो भनेको चाहिँ प्रेस विज्ञप्ति निकालेको थियो that he has been arrested. र किन अरेस्ट गर्यो भन्दा उसलाई चाहिँ डिजिटल इलेक्ट्रोनिक एक्ट 2063 को अन्तर्गत उसलाई चाहिँ समातियो। र मैले चाहिँ रिसर्च गर्दा उसलाई एक्ज्याक्टली के भयो, उसलाई यस्तो पनिसमेन्टहरूमा चाहिँ समात्यो मात्र कि के भयो त्यस्तो केही पनि भेटाउन चाहिँ सकिएन। अब हरेक केस भए पछाडि हामीले केही न केही त्यसबाट सिक्न नै सक्छौँ है। हामीले यस पर्टिकुलरबाट चाहिँ के सिक्न सक्यौँ त? First thing is lesson one भनेको हामीले रोबस्ट साइबर सेक्युरिटी मेजर्सहरूलाई चाहिँ फलो गर्नुपर्ने रहेछ भनेर सिक्यो। अब what is robust security measures, त्यसमा के पर्छ त भन्दा रोबस्ट साइबर सेक्युरिटी मेजर्स भनेको चाहिँ it can be two पार्टमा divided, technical control र नन टेक्निकल कन्ट्रोलमा है। टेक्निकल पार्टमा भनेको चाहिँ firewall, intrusion detection and prevention सिस्टमहरूको कुरा आउँछ भने नन टेक्निकल कन्ट्रोलमा भने चाहिँ हाम्रो awareness from personal and both organizational लेभलहरूको कुरा आउँछ। र सेकेन्डमा भनेको प्रिभेन्टिभ रेकमेन्डेसन्स। अब prevention is better than cure भन्छ नि, त्यस्तै प्रिभेन्टिभ मेजर्सहरू के लिन सकिन्छ त भन्दा हामीले चाहिँ फायरवालहरू युज गर्नु पर्यो। फायरवालमा चाहिँ अनि स्ट्रङ पासवर्ड्सहरू चाहिँ राख्नु पर्यो। एनी मलिसियस लिङ्क्स र अट्याचमेन्ट छ भने त्यसलाई गर्दा भएन। आफूले केही कुरा सेयर गर्नुभन्दा अगाडि एकचोटि मजाले कन्सियस हुनु पर्यो। अनि लेसन थ्रीमा भनेको छ हाम्रो इन्हान्स सेक्युरिटी मेजर्सहरू। अब रिस्क अफ डाटा ब्रिच चाहिँ के के छ त भनेर भन्नको लागि चाहिँ हाम्रो नेक्स्ट टिम मेम्बर आउनुहुन्छ।